नमस्कार, योहो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली तुर्कमेनिस्तान जाँदै राष्ट्रपति पौडेललाई गराए भ्रमणबारे जानकारी। 23 गते स्वदेश फर्किने।
सत्ता समीकरणमा मतभेद हटाउन ओली देउवा सक्रिय। मन्त्री फेर्नेदेखि विचाराधीन विधेयकमा समेत एकताको खोजी। माओवादी महासचिव भन्छन् प्रधानमन्त्रीबाटै व्यवस्था खतरामा।
समितिको छलफलमा रहेको जलस्रोत विधेयक विवादमा बाँधको सुरक्षा प्रावधानले राष्ट्रिय सुरक्षामाथि नै चिन्ता। विदेशी सेनाको प्रवेश हुने भीम रावलको टिप्पणी।
अमेरिकी कर नीतिसँग तालमेल नमिलेपछि आर्थिक तथ्याङ्क प्रमुख बर्खास्तीमा सेयर बजारमा गिरावटसँगै जनतामा भ्रम छर्न खोजेको राष्ट्रपति ट्रम्पको आरोप।
र महिला राष्ट्रिय फुटबल टोलीकी कप्तान सावित्रालाई हेटौडामा 50,000 नगदसहित सम्मान। नेपालको नाम चुनाउन सदैव अग्रसर रहने भण्डारीको प्रतिबद्धता। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली भोलि तुर्कमेनिस्तान जाँदै हुनुहुन्छ। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो सम्मेलन तुर्कमेनिस्तानमा हुँदैछ। प्रधानमन्त्री ओली सोही सम्मेलनमा सहभागी हुन त्यसतर्फ जान लाग्नु भएको हो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रधानमन्त्री ओलीले आफ्नो तुर्कमेनिस्तान भ्रमणबारे जानकारी गराउनु भएको छ। प्रधानमन्त्री ओली राष्ट्रपतिलाई भेट्न आज दिउँसो शीतल निवास पुग्नु भएको राष्ट्रपति पौडेलको सचिवालयले जनाएको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री ओलीको भ्रमण स्वीकृति गरेको थियो भने राष्ट्रिय सभाको बुधबारको बैठकलाई सम्बोधन गर्दै ओलीले आफ्नो भ्रमणबारे जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री ओली तुर्कमेनिस्तान भ्रमण पूरा गरी साउन 23 गते स्वदेश फर्किने तालिका रहेको छ। अनेक मतभेदका बीच एक वर्ष लामो सत्ता सहकार्य पूरा गरेका प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा 2084 सालसम्मै सत्ता टिकाउने रणनीतिमा छन्। यसका लागि गठबन्धनको संयन्त्रलाई बलियो बनाउनेदेखि विरोधीलाई तह लगाउनेसम्मका योजनामा रहेका ओली देउवाका अन्य रणनीतिहरू के के छन् त? एक रिपोर्ट।
आन्तरिक सङ्घर्षसँग जुझ्दै आआफ्ना पार्टीका इतर पक्षलाई किनारा लगाउन सफल प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा 2084 सालसम्म वर्तमान समीकरणलाई सशक्त बनाउने रणनीतिमा छन्। यसका लागि प्रधानमन्त्री ओली बाँकी 11 महिना कंग्रेस र एमाले सहित साना दलका मन्त्रीहरू हेरफेर गरेर सरकारलाई नयाँ जोस दिने रणनीतिमा छन्। एकपछि अर्को प्रकरणमा मन्त्रीहरू तानिएपछि बदनामीको भारी बोकिरहेका ओली पुनर्गठन मार्फत ती मन्त्रीहरूलाई ससम्मान विदाई गर्दै आफूमाथि लागेको आरोप पन्छाएर मन्त्रीमण्डलमा शुद्धताको सन्देश दिने कोसिसमा छन्। यसका लागि ओलीले देउवालाई मनाउने कोसिस निरन्तर जारी राखेका छन्। तर देउवाले चाहेर पनि पार्टीभित्रको गुटगत राजनीतिका कारण मन्त्री फेर्न त्यति सहज भने भएको छैन। अर्कोतर्फ ओली देउवा विभिन्न विधेयकमा देखिएका मतभेद समेत घटाउन खोजिरहेका छन्। निजामती विधेयकको कुलिङ अफ पिरियडदेखि भूमि विधेयकसम्म एमालेको कदमले कंग्रेस रुष्ट बनेपछि ओलीले ती विधेयकमा कंग्रेसलाई थप चिड्याउनुको साटो मतभेद घटाउने प्रयास गरेका छन्। त्यसो त प्रधानमन्त्री ओली मुलुकमा केही भएन भन्ने निराशा चिर्न समेत खोजिरहेका छन्। सत्ताको बाँकी समय निराशा चिर्दै विरोधीको मन जित्ने कोसिसमा रहेको यो समीकरणले युवा लक्षित कार्यक्रमहरूलाई प्राथमिकता दिइरहेको छ। पछिल्लो समय युवाहरूको निशानामा परेका ओली देउवा युवा लक्षित स्वरोजगार कार्यक्रममा ध्यान केन्द्रित गर्नेदेखि खेल क्षेत्रको विकासमा तत्परता देखाउँदै युवा जमातको मन जित्ने प्रयास गरिरहेका छन्।
कतिपय विद्यार्थीहरूलाई, कतिपय विद्यालयहरूलाई फुटबलको व्यवस्था गर्न पनि कठिनाई परिरहेको अवस्थामा फुटबलप्रतिको हाम्रो पुरानो समयदेखिको राष्ट्रिय चासो र अहिले नेपालको अत्यधिक लोकप्रिय खेलको रूपमा फुटबल रहेको, तर विद्यार्थी भाइ बहिनीहरूले फुटबलको अभावमा अभ्यास गर्न नपाइरहेको अवस्थामा फुटबल उपलब्ध हुने कुराले अभ्यासमा सहजता थप्नेछ, सहयोग पुर्याउनेछ।
त्यसो त पार्टीभित्रका विरोधी पक्षलाई तह लगाउन सफल ओली र देउवा प्रतिपक्षी कित्तालाई समेत दबावमा राखेर सशक्त बन्ने प्रयासमा छन्। यसै कारण उनीहरू रासपा जस्ता आफ्ना विरोधीलाई पेलेरै ठेगान लगाइरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान घिसिङ जस्ता व्यक्तिलाई समेत राजनीतिक रूपमा ठेगान लगाउन एकमत देखिएका ओली देउवाको निकटतामा दूरी बढाउन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जति नै ढोक्सा थाप्न खोजे पनि सफल भएका छैनन्। ओली देउवाको निकटता झनै मजबुत बनेपछि छटपटिएको माओवादी सहितको समाजवादी मोर्चा देश जटिल अवस्थामा पुगेको निष्कर्षमा मात्र पुगेको छैन, सरकार विरुद्ध सडक सङ्घर्षमै होमिने तयारीमा छ। अर्कोतर्फ मधेसवादी दलहरू पनि सँगै लोकतान्त्रिक मोर्चा बनाएर एक ढिक्का मात्र बनेका छैनन्। सरकारका गलत कदमको भण्डाफोर गर्दै जनतामा जाने निर्णय गरिसकेका छन्। प्रतिपक्षी दलहरू सलबलाउँदा केही दबाव महसुस गरेका सरकारका मन्त्रीहरूले आफूहरू मन्त्री खान मात्र नआएको बताउँदै सात बुँदे सहमतिलाई कम नआँक्न चेतावनी दिँदै हिँडेका छन्।
तर चाहिँ अहिले चाहिँ केही नभए पनि सरकारमा त के हो भन्दाखेरि हामी त्यसै चाहिँ के हो भन्दा खालि सत्तामा जानलाई, मन्त्री हुनलाई, उप प्रधानमन्त्री हुनलाई, प्रधानमन्त्री हुनलाई यो चाहिँ जुन भनौँ न यो 7 बजे जुन समझदारी बनेको छ त्यो त्यसै सितिमिति चाहिँ यसलाई चाहिँ कम आकलन हामीले चाहिँ नगरौँ।
यसका साथै ओली देउवा दुई तिहाईको सरकारलाई मजबुत बनाउन हाल निष्क्रिय रहेको राजनीतिक संयन्त्रलाई पनि सशक्त बनाउने प्रयासमा छ। अर्कोतर्फ एक ढिक्का भएका साना दललाई रिझाएर उनीहरूको मजबुत सम्बन्ध तोड्ने प्रयासमा समेत ओली देउवा देखिन्छन्। यही बीचमा देउवाले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीसँग गरेको भेटपछि सुदूरपश्चिम प्रदेशमा उनकै पार्टीका सांसदले विश्वासको मत दिए। त्यसो त ओली भू राजनीतिक सन्तुलन मिलाएर फाइदा लिने प्रयासमा समेत छन्। विश्वकै शक्तिशाली नेताका रूपमा उदाएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको सम्बन्धमा खटपटका कारण दबावमा पर्दा ओली भन्ने आगामी महिना हुन लागेको भारत भ्रमणबाट फाइदा लिने प्रयासमा देखिन्छन्। राष्ट्रिय हित र निराशालाई आशामा बदल्न ओली देउवाले भरथेक प्रयास गरिरहँदा प्रतिपक्षी दलहरूलाई भने सरकारको कदम चित्त बुझेको छैन।
उहाँको सन्कीको आधारमा चाहिँ हैन, पद प्रतिष्ठाको लागि सन्कीको आधारमा, कतिपय शक्ति केन्द्रहरूको उस्कावटको आधारमा, विदेशी शक्ति केन्द्रहरूको उस्कावटको आधारमा चाहिँ हैन यो व्यवस्थामाथि प्रहार हुन सक्दैन भनेर पनि भन्न सकिँदैन। दुई पटक त यो व्यवस्थामाथि प्रहार गरेको चाहिँ हिस्ट्री रेकर्ड चाहिँ जगजाहेर छ। कहिले चाहिँ चलिरहेको बेलामा बैठक समापन, अधिवेशन समापन गरेर अध्यादेश जारी गर्ने, अधिवेशन बोलाउनु पर्ने बेलामा अधिवेशन नबोलाइकन चाहिँ अध्यादेश जारी गर्ने, अध्यादेश पनि मनोमानी ढङ्गले जे पनि जारी गरिदिने।
समीकरणमा सत्ताभित्रैबाट र प्रतिपक्षी दलहरूका कारण कैयौं पटक मतभेद आउँदा समेत ओली देउवाको निकटता झनै मजबुत बनेको छ। यद्यपि यो गठबन्धन वैचारिक सामञ्जस्य भन्दा पनि सत्ता साझेदारी र राजनीतिक अस्तित्व रक्षाको रणनीतिक उपज हो। ओली देउवाको सहकार्यको मुख्य इन्धन नै उनीहरू दुवैका साझा विरोधी र सत्ता गुम्ने साझा भय हो। एकातिर प्रतिपक्षीलाई किनारा लगाउने र अर्कोतिर भूराजनीतिको फाइदा उठाउँदै 2084 सम्मको यात्रा तय गर्ने उनीहरूको योजना देखिन्छ। यद्यपि यो गठबन्धनको आयु दुई नेताको व्यक्तिगत सम्बन्ध र आपसी स्वार्थको तुलोमा अडिएको देखिन्छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा अहिले आफ्नै कारण चेपुवामा परेका छन्। इतर गुटले बढाएको दबाव र आफ्नै गुटभित्र देखिएको बेमेल यसको मुख्य कारण हुन् भने सरकारले समेत औचित्य पुष्टि गर्न सकेको छैन। फलतः सरकार टिक्नु देउवाको प्रधानमन्त्रीको पालो पुर्याउने उद्देश्य बाहेक केही नभएको भाष्य निर्माण हुँदा उनी कसरी निरीह छन् त? एक रिपोर्ट।
उमेरले झन्डै 80 भए पनि बसी बसी खान नचाहने काङ्ग्रेस सभापति शेरबहादुर देउवा चेपुवामा पर्न थालेका छन्। पार्टीभित्रको अङ्कगणितले उनीमाथि तत्काल प्रहार हुन नसके पनि देउवाको अवस्था रक्षात्मक जस्तै देखिन थालेको हो, जसमा उमेर र राजनीतिक परिदृश्यले समेत काम गर्दा उनी कागजको बाघ बन्ने बाटोमा देखिएका छन्। मुख्य कुरा अहिले सरकारले काम गर्न सकेको छैन। संविधान संशोधन गफमै सीमित हुँदा नागरिकमा व्याप्त निराशा चिर्न सरकार सफल हुन नसकेको स्वयं काङ्ग्रेसकै नेताहरू बताउँछन्। यसले एमालेसँग भएको 7 बुँदे सहमतिमाथि मात्र प्रश्न उठेको छैन। ठूला दल मिलेर सरकार बन्नुको औचित्य पुष्टि गर्न सक्ने अवस्था समेत छैन। फलत राजनीतिक स्थायित्वका नाममा बनेको यो सरकार देउवालाई प्रधानमन्त्रीको पालो पुर्याउन मात्र चलिरहेको आक्षेप लाग्न थालेको छ। अर्थात् काम गर्न नसक्ने प्रधानमन्त्री केपी शर्मा ओली र त्यसको दोषको भारी काङ्ग्रेसले बोकिरहेको छ। यस्तो अवस्थामा मन्त्री फेरेर केही नयाँ देखाउनु पर्ने बहस समेत चलेको छ। तर न त उनी गृहमन्त्री रमेश लेखकलाई फेर्न सक्छन्, न त परराष्ट्र मन्त्री डाक्टर आर्जु राणालाई नै। स्वास्थ्य मन्त्री प्रदीप पौडेल अलिअलि भए पनि काम गर्ने मन्त्री भएका कारण उनलाई फिर्ता गर्ने अवस्था छैन। यसले काङ्ग्रेसका अरू मन्त्री फेर्न समेत सकस हुँदा यही कारण एमाले समेत मन्त्री परिवर्तन गर्न सकेको छैन, जसले गर्दा बदनाम कमाएका मन्त्रीहरूलाई नै बोकेर ओली हिँडेका छन्। अर्कातर्फ देउवाका लागि पनि नयाँ विकल्प नहुँदा एमाले र काङ्ग्रेस फरक नभएको आलोचनाबाट बच्ने उपाय नै छैन। फलत हङ संसदको सबैभन्दा चतुर खेलाडी तथा हिजो गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराईलाई भिडाएर गृह र प्रधानमन्त्री पद पाएका उनी अहिले ओलीको बाटो हेरेर बस्न बाध्य छन्।
एउटा समस्या पनि छ। समस्या के भनेदेखिलाई यो संविधानले गर्दा कुनै पनि पार्टीको बहुमत आउँदैन। कुनै न कुनै पार्टीसँग मिलेर सरकार बनाउनु पर्ने हुन्छ, कुनै न कुनै पार्टीसँग मिलेर सरकारमा जानुपर्ने हुन्छ। त्यसैले चाहिँ नि कुनै पनि पार्टीको स्पष्ट बहुमत आउँदैन। तैपनि पार्टी एक भएर अगाडि बढेको खण्डमा बहुमत आउनु पनि सक्दछ। त्यही काममा हाम्रो आउँदछ। हाम्रा जनजाति आदिवासी दाजुभाइहरूले सब एक भएर हामी हिँड्यौँ।
अहिले देउवा परिवर्तनका लागि आफैले नयाँ प्रयास थाल्नु त परको कुरा, पूर्व राष्ट्रपति विद्या भण्डारीले बाटो छेक्लिन् कि भन्ने पिरमा छन्। यता बागमतीमा आर्जु र सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाको भिडन्त चल्दा सरकार अस्तव्यस्त छ। वर्तमान मुख्यमन्त्री बहादुर लामा संसदीय दलको नेताबाट हटे पनि पदबाट राजीनामा दिएका छैनन् भने उनलाई हटाउने बाटो पनि छैन, जसका लागि एमाले समर्थन फिर्ता लिनु एकमात्र उपाय हो। तर त्यसो भए कोशी मोडल दोहोरिने खतरा उत्तिकै छ। अर्थात् बागमतीमा देउवालाई आफ्नै गुटका बहादुर लामा र इन्द्र बानिया भालुको कम्पट बनिरहेका छन्। इतर गुट यसै पनि सरकारको आलोचना गर्दै हिँडेको छ भने डाक्टर शेखर कोइरालाले त समीकरण परिवर्तनसम्मको प्रयास नै गरेका हुन्। उनी महामन्त्री गगन थापाको साथ खोजेर संसदीय दलको नेता नै फेर्ने खेलमा लाग्दा देउवा साँच्चीको किनारामै सीमित भए। यति मात्र नभएर देउवा संस्थापन पक्षबाट पनि दबावमा छन्। मन्त्रीहरू काम गर्न नसक्नुमा प्रधानमन्त्रीलाई दोष लगाउँछन् भने उनलाई सहयोग गर्ने सात भाइहरू उत्तराधिकारी घोषणा गरिदिनु पर्ने भन्दै देउसी खेलिरहेका छन्।
15औं महाधिवेशनमा सम्म हामीले यसलाई धेरै अगाडि बढाउँछौँ। हामी सात भाइबाट हामी के अरे हाम्रो पछाडि लाखौँ लाख के अरे कार्यकर्ताहरू छ, साथीहरू छन्, अरू साथीहरू थपिँदै जान्छ। हामी संस्थापन पक्षको अब सहमहामन्त्रीहरू आउनुहुन्छ, 6 जना सहमहामन्त्री हामी यहाँ प्लस गर्छौँ, अरू सिनियर साथीहरू।
हुन त देउवालाई ठुलो पार्टी भएर पनि एमाले समक्ष आत्मसमर्पण गरेको आरोप पहिलेदेखि नै छ। यो समीकरण नै देउवा, ओली र आर्जुले बनाएका कारण अन्य काङ्ग्रेसी नेताहरूले बाध्यताले मात्र बोकेका हुन्। तर त्यसैको एक खम्बा गगन थापा ओलीको बहिष्कारमा पर्दा समेत देउवा बोल्न सकेनन्। बरु ओलीले यही बेला दीपक खड्काको काँधमा राखेर बन्दुक पड्काउन भ्याए भने कान्छाराम तामाङ बर्खास्तीमा परे, जसप्रति देउवाको मौनताले उनको निरीहता प्रश्न पार्छ। यस्तो अवस्था देखेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल समेत समीकरणको विकल्प खोज्ने प्रयासबाट थकित भएका छन्। फलत उनीहरू नयाँ मोर्चाबन्दीमा लाग्दा ओलीलाई साइजमा राख्ने अर्को अस्त्र समेत काङ्ग्रेसले गुमाएको छ। यसले किन चाउरिस मरिच आफ्नै रागले भन्ने उखानकै हालतमा काङ्ग्रेस पुगेको प्रष्ट देखिन्छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले वर्तमान शासकीय प्रणालीमाथि प्रधानमन्त्री केपी शर्मा ओलीबाटै चुनौती रहेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री ओलीले व्यवस्थामाथि हरेक दिन आक्रमण गर्दै आउनु भएको महासचिव गुरुङले आरोप लगाउनुभयो। प्रधानमन्त्री ओली पार्टी फुटाउने, राज्यका अङ्गहरू छिन्नभिन्न बनाउने काममा लागेको उहाँको जिकिर थियो। उहाँले अहिलेको प्रश्न 2084मा निर्वाचन हुन्छ कि हुँदैन भन्ने भन्दा पनि अहिलेको व्यवस्था बच्छ कि बच्दैन भन्ने चिन्ताको विषय रहेको बताउनुभयो। लोकतन्त्र, संविधान, राष्ट्रियतालाई रक्षा गर्नुपर्छ भन्ने मोडलमा सबै राजनैतिक दलहरू अगाडि गए मात्र अहिलेको व्यवस्था बच्ने उहाँले बताउनुभयो।
पार्टी अहिलेको अवस्था मात्रै होइन, 74सम्म पुग्दाखेरि बृहत्तर रूपमा कम्युनिस्ट एकीकरण हुनेवाला छ, एकताबद्ध हुन्छ र आउँदो 74को चाहिँ निर्वाचनमा मुलुकमा चाहिँ तपाईँको फर्स्ट पार्टी बन्ने र बनाउने प्रक्रियामा माओवादी पुग्छ। अब क्वेसन अहिले फर्स्ट पार्टी हुन पाउँछ हुन्छ कि हुँदैन अथवा चाहिँ भन्ने प्रश्न भन्दा पनि 74मा चुनाव के अरे 84मा चुनाव हुन्छ कि हुँदैन, यो व्यवस्था बच्छै बच्दैन, यो सदन बच्छै बच्दैन भन्ने चिन्ताको विषय हो। अहिले चाहिँ यो व्यवस्था बच्छै बच्दैन भन्ने कुरामै च्यालेन्ज छ त। अहिलेको लडाइँ त त्यहाँ केन्द्रित छ त। किन त भन्दाखेरि तपाईँले देखिरहनु भएकै छ।
महासचिव गुरुङले सदन समय समयमा बलिको बोको भइरहेको समेत बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले बीपी कोइरालाको बौद्धिकताको प्रभावका कारण गणेशमान सिंह नेपाली काङ्ग्रेसमा लाग्नु भएको बताउनु भएको छ। आज नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित तुलसीलाल अमात्यको 28औं स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गणेशमान सिंहलाई भेटेर सघन छलफल गर्न सकेको भए कम्युनिस्ट पार्टीमा आउन सक्ने अनुमान लगाउनुभयो। गणेशमान सिंह शहीद गङ्गालाल श्रेष्ठका मित्र भएकाले पनि गणेशमानलाई पुष्पलाल श्रेष्ठले सम्मान गर्नुभएको बताउनुभयो। पुष्पलाल गङ्गालालबाट प्रभावित भएर राजनीतिमा लाग्नु भएको ओलीले बताउनुभयो।
नेपाली कङ्ग्रेस बनाउनेमा गणेशमान सिंहको असाधारण हात छ। नत्र भने काङ्ग्रेस अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस हुन्थ्यो, अखिल भारतीय। गणेशमान सिंह 3 सालमा जेल छोडेर गएपछि 4 सालको पहिलो सम्मेलनमा, कङ्ग्रेसको पहिलो सम्मेलन 4 सालको सम्मेलनमा गणेशमान सिंह पनि जानुभएको थियो। गणेशमान सिंह दक्षिणपन्थी व्यक्ति होइन, वामपन्थी व्यक्ति। तर परिवर्तन गर्ने त्यस बेला गङ्गालाल श्रेष्ठ हलवाईहरूले चलाएको बनाएको संस्था चलिरहेका थिएन। यहीँ काठमाडौँमा बनाएको, काठमाडौँमै सीमित, दुई चारजनामा सीमित, आन्दोलन गर्न सकेन। त्यस ढङ्गले त्यो सिकुड्यो। कङ्ग्रेस चाहिँ बाहिर गठन भयो। त्यसो गर्दाखेरि उसले बाहिरै बस्ने, बाहिर गतिविधि गर्ने र बाहिरका बुद्धिजीवीहरू मार्फत क्रियाशील हुने।
प्रधानमन्त्री ओलीले अग्रजका पूरा हुन बाँकी सपना पूरा गर्न लाग्नुपर्ने पनि बताउनुभयो। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठले देशमा भ्रष्टाचारले सीमा नागेको बताउनु भएको छ। आज काठमाडौँमा जनता समाजवादी पार्टी प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै भ्रष्टाचारीको आँखै हेर्दिन भन्ने गरे पनि त्यसअनुसार काम गर्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले भ्रष्टाचार बढ्नुको मुख्य कारण प्रत्यक्ष निर्वाचन प्रणाली रहेको पनि बताउनुभयो। करोडौं पैसा खर्च गरेर निर्वाचन जित्ने र त्यसपछि मन्त्री, मुख्यमन्त्री, सांसद, पालिका प्रमुख, वडा अध्यक्ष भएर असुल्ने प्रवृत्तिका कारण भ्रष्टाचार मौलाइरहेको बताउनुभयो।
प्रणाली जसमा प्रत्यक्ष निर्वाचनमा करोडौं पैसा खर्च गरेर जितेर आउने अनि सावा ब्याज चाहिँ सांसद मन्त्री भएपछि वा विभिन्न गाउँपालिकाका मेयर अध्यक्ष भएपछि वा प्रदेशका चाहिँ मुख्यमन्त्री मन्त्रीहरू भएपछि असुल्ने प्रवृत्तिले गर्दा यो समस्याहरू जन्मेको छ। त्यसकारण निर्वाचन प्रणालीको परिवर्तन। त्यस्तै तपाईँको अर्को कारण के त भन्दाखेरि मन्त्रीहरूले नीतिगत निर्णयमा सही गर्छन्, नीतिगत निर्णयहरूको रूपमा मात्रै हुन्छ। कार्यान्वयन गर्ने काम चाहिँ कसले गर्छ? ब्युरोक्राट्सहरूले गर्छ।
अध्यक्ष श्रेष्ठले अहिलेको संसदीय व्यवस्था अनुसार पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउन नमिल्ने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पदबाट राजीनामा दिने हुनुभएको छ। साउन 14मा नेपाली कंग्रेस बागमती प्रदेश संसदीय दलको निर्वाचनमा इन्द्रबहादुर बानियासँग पराजित भएपछि मुख्यमन्त्री पदबाट राजीनामा दिन दबाव खेपेका लामाले भोलि बिहान हेटौडा गएर राजीनामा दिने निश्चित गर्नुभएको हो। आज कंग्रेस सभापति शेरबहादुर देउवासँग बानिया र लामाले संयुक्त छलफल गर्नुभएको थियो। छलफलमा सहभागी संसदीय दलका उपनेता रामकृष्ण चित्रकारले सभापति सहितको भेटमा एउटा सहमति बनेपछि राजीनामा दिन लामा तयार भएको जानकारी दिनुभयो। मुख्यमन्त्री लामाको प्रस्ताव अनुसार आफूले 14 साउनमा नियुक्त गरेका 3 जना मन्त्रीलाई शपथ गराउनु पर्ने र लामा पक्षसँगको सहमतिमा सरकार सञ्चालन गर्नुपर्ने दुई बुँदामा सहमति भएपछि मार्ग प्रशस्त गर्न तयार भएको चित्रकारले बताउनुभयो। यसैगरी लामाले राजीनामा दिएसँगै बागमतीको मुख्यमन्त्री दलको नेताको रूपमा इन्द्र बानिया हुनेछन्। जलस्रोत विधेयकमा राखिएको एक व्यवस्था विवादित बनेको छ। यसअघि हुँदै नभएको प्रावधान थप गरिएको छ। जलविद्युत आयोजना निर्माण गर्ने कम्पनीले नै बाँधको सुरक्षा गर्नुपर्ने प्रावधानले देशको सार्वभौमिकतामाथि नै प्रश्न उठाएको छ। एक रिपोर्ट।
विधेयकमा छेडखानी र बदमासी सामान्य जस्तै भइसक्दा केही यस्ता विधेयक पनि आइरहेका छन् जहाँ राष्ट्रघात हुने खालका प्रावधान पनि राखिएका छन्। यदि यस्तो प्रावधान जस्ताको तस्तै पारित भए एमसीसी भन्दा ठूलो राष्ट्रघात हुन सक्ने भन्दै चिन्ता व्यक्त भइरहेको छ। प्रतिनिधि सभाबाट पारित भइसकेको जलस्रोत विधेयक राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा दफावार छलफल भइरहेको छ। यस विधेयकमा राखिएको एक प्रावधानले देशको सार्वभौमिकतामै प्रश्न उठाएको छ। विधेयकको दफा 30 मा बाँधको सुरक्षा सम्बन्धी प्रबन्ध गरिएको छ, जसमा जलविद्युतको बाँधको निर्माण र सञ्चालनका लागि त्यस्तो बाँधको सुरक्षा सुनिश्चित गर्ने प्राथमिक दायित्व र जिम्मेवारी बाँध सञ्चालकको हुनेछ र बाँध सञ्चालकले आयोगले तयार पारेको बाँधको निर्माण, सञ्चालन र सुरक्षाको मापदण्ड पालना गर्नुपर्नेछ भन्ने व्यवस्था उल्लेख गरिएको छ। यसअनुसार नेपालमा जलविद्युत आयोजना निर्माण गरिरहेका कतिपय विदेशी कम्पनी पनि छन्। यो ऐन हुबहु प्रमाणीकरण भएमा विदेशी कम्पनीले आफ्नो देशबाट बाँध सुरक्षाका नाममा सुरक्षाकर्मी समेत ल्याएर राख्न सक्ने जोखिमपूर्ण प्रावधान राखिनु राष्ट्रहित विपरीत भएको दावी विज्ञहरूले गरिरहेका छन्। भू राजनैतिक विश्लेषक अरुण सुवेदी पनि यसमा सुरक्षाको दायित्व सरकारले लिने व्यवस्था गर्नुपर्ने बताउँछन्। विद्यमान छलफलमा रहेको व्यवस्था र विधेयकलाई उनी सरासर नेपालमा सम्भावित सबै जलस्रोतसँग सम्बन्धित सपनालाई बाधा पुर्याउने गरी ल्याइएको मिठो विष बताउँछन्।
नेपालका जनतालाई अधिकार दिए भनेर सम्भावित सबै जल उत्पन्न चाहिँ मतलब जुन समृद्धिका परियोजनाहरूलाई बाधित गर्ने दुराशयले ल्याइएको यो मिठो विष हो। देशभित्रकै सुरक्षाका अन्तिम सुरक्षा सरकारको दायित्व हुनेछ यस्ता इन्फ्रास्ट्रक्चरहरूको, र दैनिक सुरक्षाको हिसाबले तपाईँले यहीँका सुरक्षा सम्बन्धसँग सम्बन्धित कम्पनीहरू अथवा यहीँको सुरक्षा संयन्त्रलाई हायर गर्नुपर्नेछ भनेर लेख्नु पर्दैन। अब अरुण थर्डले तपाईँले भारतको चाहिँ एसएसबी अथवा त्यस्तो कुनै प्यारामिलिटरीलाई ल्यायो भने के गर्नुहुन्छ? यो कानुन अनुसार त पाउँछ।
उदाहरणका लागि अहिले अरुण तेस्रो भारतीय कम्पनी सतलजले बनाइरहेको छ। यो कानुन लागू भएपछि उसले परियोजनाको सुरक्षाका लागि भारतीय सुरक्षाकर्मी ल्याउन चाहे कुनै बाधा पर्ने छैन। यो आयोजना अहिलेका ऊर्जा मन्त्री दीपक खड्काको जिल्ला सङ्खुवा सभामा निर्माणाधीन छ, तर बाँधको सुरक्षा सम्बन्धी संवेदनशील विषयमा समेत उनी भने मौन देखिएका छन्। बाँध बनाउने कम्पनीलाई नै सुरक्षाको जिम्मा दिने व्यवस्था विधेयकमा राख्नु राष्ट्रिय सुरक्षाका दृष्टिकोणले खतरनाक देखिन्छ।
मैले अस्ति सुने एउटा कानुन आयो अरे, त्यो कानुनमा के भयो अरे भने यी नेपालका नदीनाला जो विदेशीले बनाउने भनेको छ नि विद्युत, त्यहीको सुरक्षा गर्ने जसले बनाउने उही गर भन्यो। अब हेका त अब विदेशी सेना आउँदो भयो कि नै?
चलखेलकी त्रुटि। 2081 जेठ 31 गते प्रतिनिधि सभामा दर्ता हुँदा यो विधेयकमा यस्तो कुनै पनि व्यवस्था भेटिँदैन। सो ऐनको दफा 30 मा भने क्षतिपूर्ति सम्बन्धी पुरानो ऐनमा व्यवस्था छ, तर दीपक बहादुर सिंह सभापति रहेको पूर्वाधार विकास समितिले यस सम्बन्धी व्यवस्था राखेर 4 दफासहितको परिच्छेद 9 थपेर पठाएको थियो। गत वर्ष कुलेखानीको ड्याम फुटेपछि तल्लो क्षेत्रमा नोक्सानी रोक्न बाँधको सुरक्षा भन्ने प्रावधान राखिएको थियो, तर यसमा बहुराष्ट्रिय ठेक्का वा विदेशी निर्माण कम्पनीले पनि नेपालका जलविद्युत आयोजनामा लगानी गर्ने तथा निर्माणमा संलग्न हुने गरेको विषयलाई भने नजरअन्दाज गरिएको छ।
छलफलका क्रममा उठेका कुरा र संशोधनकर्ता मान्यज्यूहरूसँग स्वीकार गर्न सक्ने जति, सरकारले स्वीकार गर्न सक्ने जति शब्दहरूलाई राख्दै जाँदा यो अलिकति ठुलो, अलिकति परिष्कृत हो र बाहिर हल्ला गरिए जस्तो विषय होइन। सबै मान्यज्यूहरूसँग सरकारका तर्फबाट हामी छौँ, मन्त्रालयका तर्फबाट, कानुन मन्त्रालयका तर्फबाट र विज्ञका साथीहरू पनि सँगै राखेरै पनि लामै बहस छलफल गरेर आएको कारणले अलिक ठुलो भयो।
2082 असार 2 गते बसेको मन्त्री परिषद बैठकले सो विधेयक फिर्ता लिने निर्णय गरेको बाहिर हल्ला चल्यो, तर फेरि सरकारले नै सुटुक्क संसदमा अगाडि बढायो। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत यो प्रावधानमा चासो राखेको बुझिन्छ, तर शंकास्पद रूपमा विधेयक फिर्ता लिने र अघि बढाउने काम भयो। यहाँ काङ्ग्रेसका नेताहरूको जोडबलमा यो राष्ट्रघाती व्यवस्थासहितको विधेयक राष्ट्रिय सभामा अघि बढेको स्रोत बताउँछ। कोशी, गण्डक, कर्णाली जस्ता बाँध अहिले पनि नेपालले चलाउन सक्दैन। यो सुरक्षा रेखदेख सञ्चालन भारतले आफू अनुकूल गर्छ। यति मात्र नभई गण्डक सम्झौतामा त नारायणी नदीका सहायक 7 नदीमा समेत नेपालले पानीको प्रवाहमा अवरोध पार्ने गरी कुनै अवरोध गर्न नपाइने जस्ता प्रावधान राखिएका छन्। कोशी सम्झौता हुँदा 99 वर्षका लागि भारतलाई लिजमा दिने भनिएको विषयलाई नेपाली कर्मचारीको आँखा छल्दै भारतीयले 199 वर्ष लेखिदिए।
त्यसकारण यस्ता छद्म सम्झौता पटक पटक भएको नेपालको इतिहास ताजै रहँदा नेपालका जल सम्पदामा विदेशी सैन्य हस्तक्षेपका कदमलाई नेपालको संसदबाटै स्वीकार गरिनु अक्षम्य गल्ती हुनेछ। तसर्थ सम्बन्धित समिति र सम्पूर्ण सांसदले व्यक्तिगत र दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रहितलाई सर्वोपरि राखी यो घातक प्रावधानलाई तत्काल परिमार्जन गर्नु अनिवार्य देखिन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। निजामती विधेयकको कुलिङ पिरियडमा भएको गडबडीमा छानबिन गर्न गठित संसदीय विशेष समितिले प्रारम्भिक प्रतिवेदन तयार पारेको छ। तयार भएको उक्त प्रतिवेदनलाई समिति सदस्यहरूले अन्तिम रूप दिइरहेका छन्। विभिन्न व्यक्तिहरूसँग सोधपुछ सकेर छानबिन समितिले प्रारम्भिक प्रतिवेदन तयार पारेको हो। समितिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट दुई दुईजना सदस्य र माओवादी केन्द्र, रासोपा र राप्रपाबाट एक एकजना रहेका छन्। समिति गठन हुँदा सभामुख देवराज घिमिरेले 21 दिनको समय दिनुभएको थियो। उक्त समय अपुग भएको समितिले बताएपछि 7 दिनको समय थप दिइएको छ। थपिएको समय भोलि सकिँदैछ। पर्सि बस्ने प्रतिनिधि सभाको बैठकमा प्रतिवेदन पेश गर्ने तयारी रहेको समिति सदस्यहरू बताउँछन्। नेपालले उत्तरी छिमेकी राष्ट्र जनवादी गणतन्त्र चीनसँगको दौत्य सम्बन्ध स्थापना गरेको कायम राखेको 70 वर्ष पुरा भइसकेको छ। दुई देशबीचको यो 7 दशक लामो कूटनीतिक सम्बन्धमा चीनले नेपालको विकासदेखि राजनीतिमा नै आफ्नो साझेदारी बढाइरहेको छ। एक रिपोर्ट।
साथी फेर्न सम्भव भए पनि राष्ट्रले कहिल्यै चाहेर पनि छिमेकी भने फेर्न सक्दैन। त्यसैले छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध सधैँ मैत्रीपूर्ण नै राख्नुपर्छ। यस्तै सम्बन्ध नेपाल र चीनले विगत 70 वर्षदेखि कायम राख्दै आएको छ। 7 दशकदेखि दुई देशबीचको सम्बन्ध समानता, पारस्परिक सम्मान, समझदारी र सहयोगको आधारमा अघि बढिरहेको छ। नेपाल र चीनको सम्बन्ध बहुआयामिक रूपमा विकास हुँदै यहाँसम्म आइपुगेको हो। नेपालले ताइवानदेखि तिब्बत मामिलासम्म नै चीनको पक्षमा उभिँदा एक चीन नीतिको पक्षमा वकालत गर्दै आएको छ। साथै चीनले पनि नेपालका विकास आयोजनाहरूमा सहयोग गरिरहेको छ। सडक निर्माणदेखि विद्यालय, अस्पताल, उद्योग, कल कारखाना जुनसुकै विकास निर्माणमा चीनको साझेदारी रहेको पाइन्छ। पहिलो चरणको चक्रपथ विस्तार निर्माण होस् वा अहिले पनि देशमा प्रमुख राजमार्गमध्ये रहेको पृथ्वी राजमार्गमा पर्ने 174 किलोमिटर सडक चीनकै सहयोगमा बनेको छ। निजामती अस्पतालमा सहयोग गरेको चीनले भूकम्पपछि क्षति पुगेका दशरथ रङ्गशाला, बसन्तपुर दरबार स्क्वायर, दरबार हाई स्कुलका भौतिक संरचनाहरू पनि पुनर्निर्माण गरेको छ। बाँसबारी जुत्ता कारखाना, हरिसिद्धि इँटा टाइल उद्योग, हिमाल सिमेन्ट, ट्रली बस र हेटौडा कपडा उद्योग गरी 5वटा उत्पादनमूलक उद्योग स्थापना गरी देशको औद्योगिकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। तर अहिले यी सबै बन्द अवस्थामा छन्। दातृ निकायको सहयोगलाई नै नेपालले सदुपयोग गर्न नसक्नु यो विडम्बना हो। अहिले पनि कनेक्टिभिटी अन्तर्गतका बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सम्झौता गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिदिएको चीनकै सहयोगमा भैँसीको मासु निर्यात गर्न सिन्धुलीमा 20 अर्बको भव्य फ्याक्ट्री निर्माण गर्ने सम्झौता भएको छ। यसले देशको आर्थिक विकास र रोजगारीमा टेवा पुर्याउने अपेक्षा छ।
The significance of the Belt and Road Cooperation Framework reflected our shared resolve to enhance connectivity and partnership. China's support in infrastructure and connectivity has played a vital role in helping Nepal overcome its geographic constraints. Our collaboration continues to expand in agriculture, trade, transit, energy, health, digital technology, and climate resilience.
चीनले नेपालको विकाससँगै नेपालको राजनीतिमा पनि साझेदारको भूमिका निर्वाह गरेको पाइन्छ। चीनले नेपाली कम्युनिस्ट दलसँग मात्रै नभएर गैर कम्युनिस्ट दलहरूसँग पनि आफ्नो सम्बन्ध सुमधुर नै राखेको छ। काङ्ग्रेस, रासोपा, राप्रपा लगायतका दलहरूसँग निकटता बढाउँदै चीनले देश भ्रमणका लागि आमन्त्रण गर्ने गरेको छ। यद्यपि कम्युनिस्टहरूको एकतामा भने सधैँ अग्रस्थानमा देखिन्छ। पहिले नेकपा निर्माणमा पनि चिनिया भूमिका रहँदा अहिले तितर बितर भएर रहेका कम्युनिस्टहरूलाई एक गराउन पनि सकारात्मक नै छ। एमाले, माओवादी, एकीकृत समाजवादीका कम्युनिस्ट नेताहरूको चीन भ्रमण पनि तारन्तार हुने गरेको छ। शुक्रबार नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्ष पुरा भएको अवसरमा सबै वामपन्थी नेताहरू एकसाथ देखिए। प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, झलनाथ खनालहरू सबै एक ठाउँमा थिए। चीनले आयोजना गरेको कार्यक्रममा ओलीले जुन प्रसन्नताका साथ कम्युनिस्ट नेताहरूको नाम उच्चारण गरे, चीन वामपन्थीहरूलाई निकट ल्याउने योजनामा देखिन्छ।
त्यसकारण अब सुधारको बाटोमा जानुपर्छ भन्ने नै विदेशी मित्रहरू, खास गरी उत्तर र दक्षिणका मित्रहरू लागेका छन्। त्यही भएर एमालेमा सुधार होस्, एमालेमा सुधार भएपछि काङ्ग्रेसमा सुधार हुन्छ र यो पार्टी सुधार गर्ने, पार्टी सुधार मार्फत संविधान सुधार गर्ने, संविधान सुधार मार्फत एउटा यहाँ राष्ट्रवादी परिवेश सुरु गर्ने, पार्टीहरूको राष्ट्रवादी परिवेश भएपछि।
आज नेपालमा पूर्वाधार निर्माण र वैदेशिक लगानी दुवैमा चीन सबैभन्दा ठूलो लगानीकर्ता मध्ये एक हो। साथै नेपालमा बढी पर्यटक आउने र खर्च गर्ने मुलुक पनि चीन नै हो। तर यति सब हुँदाहुँदै पनि चीनसँगको कतिपय विकासका सम्झौताहरू अलपत्र नै छन्। दोस्रो चरणको चक्रपथ विस्तार कार्य 7 वर्षदेखि अलपत्र पर्दा नागरिकहरूले शास्ति खेप्नु परिरहेको छ भने 3 वर्षभित्र सकाउने गरी 2076 मङ्सिरमा निर्माण सुरु भएको स्याफ्रुबेसी रसुवागढी सडक पनि ठप्प छ। विश्वको पहिलो अर्थतन्त्रसहित शक्तिशाली राष्ट्र बन्ने होडमा रहेको चीनसँग नेपालले सन्तुलित कूटनीति कायम गरेर सम्बन्धलाई थप फलदायी बनाउन सक्छ। 65 गुणा ठूलो चीनले विकासदेखि राजनीतिसम्म नै चासो राखिरहँदा 1400 किलोमिटर लामो सिमाना जोडिएको नेपालले अझ धेरै सम्बन्ध सुधार गर्दै राष्ट्रिय हितमा आधारित योजनाहरू बनाउन सक्नुपर्छ।
सुरुका वर्षहरूमा केही बहकिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पछिल्लो समय सम्हालिँदै केही परिपक्व देखिएको छ। सभापति रवि लामिछाने कारागार पुगेपछि आलोचित बनेको रास्वपा पछिल्ला केही गतिविधिहरूमा भने पुनः लयमा फर्किएको सङ्केत गरिरहेको छ। एक रिपोर्ट।
पुराना दलहरूको विकल्पका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले स्थापनाको 3 वर्षमा विभिन्न उतार चढाव बेहोर्दै गर्दा पछिल्लो समय भने लयमा फर्किन थालेको देखिन्छ। सदनमा कडा प्रतिपक्षको भूमिका निर्वाह गर्दै सरकारलाई खबरदारी गरिरहेको छ भने सडकमा आफ्नो सभापतिमाथि राज्यले प्रतिशोध साधेको भन्दै हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। यो सँगै रास्वपाले भिजिट भिसा प्रकरण सहित भ्रष्टाचार विरुद्ध सदनदेखि सडकसम्म आन्दोलन गर्ने भएको छ। सभापति रवि लामिछाने रहेको भैरवा कारागार नजिकैको होटल रमदामा बुधबार बसेको संसदीय दलको बैठकले सरकारले सार्वभौम संसदमाथि नै आक्रमण गरेको ठहरसहित त्यस विरुद्ध सशक्त भएर आवाज उठाउनु पर्ने निष्कर्ष निकालेको छ। सर्वोच्च अदालतले प्रवासी नेपालीलाई चुनावमा मताधिकार दिने व्यवस्था गरेकोमा त्यसको कार्यान्वयनका लागि सरकारसँग जोरदार माग गर्ने निर्णय पनि रास्वपाले गरेको छ। त्यस्तै गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नहुँदा रूपन्देहीको पर्यटन व्यवसायमा परेको असर र खडेरीका कारण किसानहरूलाई परेको मर्काका विषयमा सशक्त रूपमा आवाज उठाउने भएको छ। रास्वपा अब 84 सम्मै सशक्त रूपमा जनताको आवाज उठाउँदै कडा प्रतिपक्षको भूमिका निर्वाह गर्ने तयारीमा देखिन्छ।
भिजाको आवरणमा जुन किसिमको भ्रष्टाचार, मानव बेचबिखन र मानव तस्करी लामो समयदेखि नेपालमा भइरहेको थियो, त्यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा उठाएर नेपाली जनताको घर घरको मुद्दा र राज्यले नीति बनाएर संरचना बनाएर आफ्ना नागरिकहरूलाई दिएको दुःखको त्यो मुद्दा हामीले संसदमा स्थापित गर्यौँ भन्ने हाम्रो ठाउँमै रह्यो। साथसाथै भ्रष्टाचारका अन्य मुद्दाहरू संसदभित्र हामीले उठायौँ र हामी अहिले पनि आन्दोलनमा नै छौँ भन्ने कुरा यहाँलाई थाहा छँदैछ, यहाँलाई त्यो जानकारी पनि छ।
रास्वपाका पछिल्ला कदमहरूले नयाँ राजनीतिक दलहरूप्रति नागरिकमा केही आशाको बीजारोपण गरेको छ। नयाँ भनेको नामले होइन कामले हुनुपर्छ भन्ने भाष्य जबरजस्त रूपमा स्थापित गर्न खोजिरहेको देखिन्छ। गत असार 7 देखि सुरु गरेको हस्ताक्षर अभियानमा हालसम्म 35 लाख भन्दा बढी नागरिकले हस्ताक्षर गर्दै आफ्नो अभियानमा ऐक्यबद्धता जनाएको रास्वपाको दाबी छ। यो संख्या समानुपातिकतर्फ सबैभन्दा धेरै मत पाएको एमालेको भन्दा करिब 7 लाखले धेरै हो। 79को निर्वाचनमा समानुपातिकमा एमाले सबैभन्दा धेरै 28,45,641 मत पाएको थियो। रास्वपाले हाल सभापतिको पक्षमा पाएको 35 लाख हस्ताक्षर संख्यालाई 84को निर्वाचनमा प्राप्त हुन सक्ने समानुपातिक मतसँग पनि जोडेर हेरेको छ। दूर दराजका गाउँदेखि विदेश पुगेका नेपालीहरूले खुलेर रविको पक्षमा हस्ताक्षर गर्दा रवि 84सम्म कारागारमै रहे रास्वपाको पक्षमा अस्वाभाविक मत आउन सक्ने र देशकै पहिलो दल बन्न सक्ने आकलन राजनैतिक विश्लेषकहरू गर्छन्।
रविजीप्रति जुन राज्यले प्रतिशोध साधिरहेको छ, राजनीतिक प्रतिशोधको कारण के हो भने विगतको चुनावमा के भयो भने काङ्ग्रेसको पनि 5 लाख भोट घट्यो, एमालेको पनि 5 लाख भोट जुन समानुपातिकमा भोट भयो। सहकारीको हिनामिना गर्नुभयो त्यसको प्रमाण छैन, तर भोट हिनामिनाको प्रमाण त निर्वाचन आयोगमा छ, किनकि 5 लाख भोट काङ्ग्रेसको पनि घटेको छ, 5 लाख एमालेको, र काङ्ग्रेस एमालेको सरकार जानी जानी प्रतिशोध लिएको छ।
दक्षिण एसियाली छिमेकी मुलुक पाकिस्तानका नेता इमरान खानले पनि आफू कारागारबाटै चुनावमा सहभागी हुँदा उनको दलले जनताको राम्रो साथ पाएको थियो। यता नेपालमा पनि 2079 को निर्वाचनमा नागरिक उन्मुक्ति पार्टी नाउपाका संस्थापक एवं संरक्षक रेशम चौधरीले कारागारबाटै पार्टीलाई चुनावी मैदानमा उतारेका थिए। फलत नाउपाले संघीय सदनमा 4 सिट जित्न सफल भएको थियो, जुन इतिहास दोहोऱ्याउने तयारीमा रास्वपा लागेको देखिन्छ। रास्वपाले प्रत्यक्ष जनसम्पर्क तथा पार्टी नेतृत्व र नागरिक बीच खुल्ला संवादको संस्कार विकास गर्ने उद्देश्यका साथ खुल्ला आँगन कार्यक्रम प्रारम्भ गरेको छ। यो कार्यक्रममा पार्टी सदस्य, शुभेच्छुक तथा आम नागरिक सहभागी भई राष्ट्र निर्माणसँग सम्बन्धित विभिन्न विषयहरूमा छलफल संवाद हुने रास्वपाले बताएको छ। यस कार्यक्रमले पार्टी सदस्य, शुभचिन्तक एवं आम नागरिकलाई आफ्ना विचार, सुझाव र जिज्ञासा आदान प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्ने पार्टीको विश्वास गरेको छ। बाहिरी रूपमा हेर्दा हस्ताक्षर अभियान सस्तो प्रचार र स्टन्ट जस्तो देखिए पनि यो अभियानले रास्वपाले एकीकृत हुन र आफ्नो संगठन बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। यस्तै मिसन 84 को जगका रूपमा रहेको रूपन्देही 3 को उपनिर्वाचनका लागि सबै दलहरू धमाधम लागिरहेका छन्। उपनिर्वाचन आउन 62 दिन बाँकी छँदै रास्वपाले आफ्नो चुनावी प्रचार प्रसार सुरु गरिसकेको छ। रास्वपाका नेता, कार्यकर्ता र सांसदहरू रूपन्देही 3 मा पुगेर चुनावी अभियानलाई तीव्रता दिइरहेका छन्। यसका साथै मतदाताले कस्तो उम्मेद्वार चाहेका छन् भनेर मनोभाव बुझ्ने कार्य पनि गरिरहेको छ। गत आम निर्वाचनमा रास्वपा यो क्षेत्रमा समानुपातिकतर्फ 14,000 भन्दा धेरै मतसहित तेस्रो ठुलो दल बनेको थियो। त्यो बेला संगठन निर्माण गरि नसकेको रास्वपाले अहिले वडा तहसम्म संगठन निर्माण गरिसकेको छ। रूपन्देही 3 का 36वटै वडामा हस्ताक्षर अभियान सञ्चालन गरेको रास्वपाले यो क्षेत्रमा मात्रै करिब 34,000 हस्ताक्षर सङ्कलन भइसकेको दावी गरेको छ। रास्वपाले आफ्नो सभापतिको कारावासलाई राजनैतिक सङ्कट भन्दा पनि संगठन विस्तार र जनमत निर्माणको अवसरको रूपमा बदलेको देखिन्छ। हस्ताक्षर अभियान केवल सहानुभूतिको सङ्कलन मात्र नभई मिसन 84 का लागि ग्राउन्ड लेभल मेसिनरी परीक्षण गर्ने र कार्यकर्ता परिचालन गर्ने एक रणनीतिक माध्यम बनेको छ। रूपन्देही 3 को उपनिर्वाचन यस रणनीतिको पहिलो र महत्त्वपूर्ण परीक्षा हुनेछ। यदि यो सहानुभूति र सङ्गठनात्मक प्रयास मतमा परिणत हुन सक्यो भने यसले पुराना दलहरूका लागि गम्भीर चुनौती खडा गर्नेछ। अन्यथा रास्वपाको कमब्याक केवल एक राजनैतिक स्टन्टमा सीमित रहने जोखिम पनि उत्तिकै देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो सम्मेलनमा भाग लिन भोलि प्रधानमन्त्री ओली तुर्कमेनिस्तान जाँदै राष्ट्रपति पौडेललाई गराए भ्रमणबारे जानकारी, 23 गते स्वदेश फर्कने।
सत्ता समीकरणमा मतभेद हटाउन ओली देउवा सक्रिय। मन्त्री फेर्नेदेखि विचाराधीन विधेयकमा समेत एकताको एकमतको खोजी। माओवादी महासचिव भन्छन् प्रधानमन्त्रीबाटै व्यवस्था खतरामा।
समितिको छलफलमा रहेको जलस्रोत विधेयक विवादमा बाँधको सुरक्षा प्रावधानले राष्ट्रिय सुरक्षामाथि नै चिन्ता, विदेशी सेनाको प्रवेश हुने भीम रावलको टिप्पणी।
अमेरिकी कर नीतिसँग तालमेल नमिलेपछि आर्थिक तथ्याङ्क प्रमुख बर्खास्तीमा शेयर बजारमा गिरावटसँगै जनतामा भ्रम छर्न खोजेको राष्ट्रपति ट्रम्पको आरोप।
र महिला राष्ट्रिय फुटबल टोलीकी कप्तान सावित्रालाई हेटौँडामा 50,000 नगदसहित सम्मान, नेपालको नाम चिनाउन सदैव अग्रसर रहने भण्डारीको प्रतिबद्धता। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।